नेपाली चलचित्रले हरेक वर्ष सम्भावना बोकेका कुनै न कुनै नयाँ अनुहारहरूलाई भित्राइरहेको हुन्छ, तर भित्राइएका सबै अनुहारहरूले पछिल्लो समयमा सम्भावना देखाए तापनि लामो रेसको घोडा भने बन्न सकेका छैनन्। के यो वर्ष रिलिज हुन लागेका नेपाली सिनेमा इन्डस्ट्रीका केही नयाँ चलचित्र र त्यो चलचित्रसँग भित्रिन लागेका नयाँ नायिकाहरूले त्यो खालको क्रेज, त्यो खालको एउटा हाइप बनाउलान् त? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नायक अनमोल केसीका नायिकादेखि लिएर नायक आकाश श्रेष्ठका नायिकासम्म कसले मचाउनेछन् धुम, कसको सम्भावना कति, आजको हिट नेपालमा हामी कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। 2,40,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आउनुहोस्, यो वर्ष नेपाली सिनेमा इन्डस्ट्रीले पाउन लागेका नयाँ अनुहार जसको सम्भावना सर्वाधिक धेरै देखिएको छ त्यसको बारेमा कुराकानी गरौँ। हुन त हरेक वर्ष दर्जन भन्दा बढी नायक नायिकाको आगमन नेपाली फिल्ममा हुने गर्छ, तर सबै नायिकाले नेपाली सिनेमा इन्डस्ट्रीमा तहल्का मचाउँछन् वा भनौँ एउटा नयाँ खालको हुइम क्रिएट गर्छन् भन्ने छैन। त्यस कारणले गर्दा पनि होला हरेक वर्ष दर्जन बढी नायिकाहरू नेपाली फिल्म इन्डस्ट्रीमा भित्रन्छन्, तर सिनेमा बनाउने बेलामा निर्मातालाई जहिले पनि नायिकाको खडेरी लाग्छ। आदरणीय दर्शकवृन्द, यो वर्ष केही नायिकाहरूको आगमन हुँदैछ। मक्सिरको 7 गतेबाट रिलिज हुन लागेको चलचित्र ड्रिम गर्लबाट आश्मा गिरी नेपाली फिल्म इन्डस्ट्रीमा भित्रँदैछिन्। आश्मा गिरी ती नायिका हुन् जसले चलचित्रमा अभिनय गर्नुभन्दा पहिला रङ टाइम भन्ने एउटा वेब सिरिजमा काम गरेकी थिइन् र त्यसबाट उनको चर्चा चुलिएको थियो। हो, उनै आश्मा गिरी नेपाली फिल्म इन्डस्ट्रीमा यो वर्ष प्रवेश गर्दैछिन् चलचित्र ड्रिम गर्लबाट र नेपाली सिनेमाका दर्शकका लागि उनी ड्रिम गर्ल बन्छिन् या बन्दिनन् त्यो थाहा पछिको कुरा हुन्छ। तर दर्शकबिन, तपाईँलाई आश्मा गिरी कस्तो लागिरहेको छ र आश्मा गिरीले के नेपाली फिल्म इन्डस्ट्रीमा धुम मचाउलिन्, के नेपाली फिल्म इन्डस्ट्रीमा नायिकाको खडेरी लागिरहेको समयमा आश्मा गिरीले त्यो खालको अभाव पूर्ति गर्लिन्? आजको हिट नेपालमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, किनकि यो कमेन्ट तपाईँले जुन गर्नुहुन्छ त्यो अत्याधिक मात्रामा महत्त्वपूर्ण छ। हामी तपाईँलाई यहाँ आश्मा गिरीका केही तस्बिर देखाउँदैछौँ, त्यसले पनि तपाईँलाई आश्मा गिरीप्रतिको जुन एउटा सोच छ त्यो सोचमा धेरै कुरा सोच्न बाध्य बनाउला। नायक आकाश श्रेष्ठको साथमा आश्मा गिरीको आगमन नेपाली फिल्म इन्डस्ट्रीमा हुँदैछ। आउनुहोस् हेरौँ उनका तस्बिरहरू। आदरणीय दर्शकवृन्द, आश्मा गिरीका तस्बिर हेरिसकेपछि अब तपाईँलाई हामी जानकारी गराउँछौँ यो वर्ष नेपाली चलचित्र क्षेत्रमा भित्रिँदैछिन् शिल्पा मास्के। शिल्पा मास्के जो केही हलिउड फिल्ममा अभिनय गरेकी नायिका पनि भनिएको छ र शिल्पा मास्के नेपाली फिल्म इन्डस्ट्रीमा आउँदैछिन् दर्शकवृन्द। र शिल्पा मास्केले अभिनय गरेको चलचित्र ब्रेकअप जुन पौषको अन्तिम साताबाट रिलिज हुँदैछ र पौषको अन्तिम साता शिल्पा मास्केले नेपाली फिल्म इन्डस्ट्रीमा कुन खालको बाटो अगाडि बढाउलिन्, कुन खालको बाटो कोर्लिन् भन्ने कुरा पुष्टि हुनेछ। आशीर्मान देशराज जोशीको जोडीको रूपमा शिल्पा मास्के फिल्म इन्डस्ट्रीमा आउँदैछिन् र शिल्पा मास्केलाई लिएर दर्शकहरूको कौतूहलता पनि एक प्रकारको छ र शिल्पा मास्केले नेपाली फिल्म इन्डस्ट्रीमा कुन खालको हुइम ल्याउलिन् त्यो त भोलिको कुरा हो, तर उनको जुन खालको लुक्स देखिएको छ र जुन खालको उनको डेडिकेसन देखिएको छ त्यसले पक्कै पनि उनलाई लामो रेसको घोडा बनाउन सक्छ। आदरणीय दर्शकवृन्द, अब तपाईँलाई हामी जानकारी गराउँछौँ चलचित्र क्याप्टेनको बारेमा। चलचित्र क्याप्टेनको बारेमा छोटो जानकारी। दर्शकहरूले अत्याधिक मात्रामा क्याप्टेनको गीत कहिले रिलिज हुन्छ भनेर हामीलाई सोधिरहनु भएको छ। नायक अनमोल केसीलाई फुटबल खेलाडीको रूपमा प्रस्तुत गरिएको चलचित्र क्याप्टेनको गीत चाँडै नै रिलिज हुँदैछ। अब तपाईँलाई हामी जानकारी गराउनेछौँ। डेट अहिलेसम्म फिक्स भएको छैन, तर यो गीत छिट्टै आउनेछ बजारमा। र दर्शकवृन्द, यो सिनेमाबाट दुईजना नायिका नेपाली फिल्म इन्डस्ट्रीमा भित्रँदैछन्, प्रियङ्का एमबी र उपासना सिंह ठकुरी। प्रियङ्का एमबी जसले तपाईँको ढुकढुकी बढाइदिन सक्छिन्। प्रियङ्का एमबी यो चलचित्रमा अनमोल केसी जो क्याप्टेन हुन्छन्, क्याप्टेनको फ्यानको भूमिकामा देखेकी छन् भने नायिका उपासना सिंह ठकुरी जो सानैबाट क्याप्टेनसँगै हुर्किएकी हुन्छन् र उनी त्यसको भूमिकामा देखेकी छन्। अनमोल केसीको जोडी यी दुवै नायिकासँग सुहायो या सुहाएन तपाईँले यो सिनेमाको ट्रेलर गीत नआइकन हामी पनि भन्न सक्दैनौँ, तपाईँ पनि भन्न सक्नुहुन्न। तर पनि अनमोल केसीका दुई नायिका जो अनमोल केसीको नामैको कारणले गर्दा पनि केही समय हाइपमा रहनेछन्, त्यसपछि लामो समय त उनीहरू आफैले पनि अगाडि बढ्नुपर्नेछ। तर उपासना सिंह ठकुरी र प्रियङ्का एमबीमा हामी बलियो सम्भावना देख्छौँ, किनकि उनीहरूको जुन खालको फेस छ, जुन खालको ब्युटिनेस छ, त्यसपछि गएर जुन खालको डेडिकेसन देखिएको छ, त्यसले पक्कै पनि सहयोग गर्नेछ। र अर्कोतिर एउटा ब्रान्डेड फिल्म एउटा सुपरस्टारको साथमा जोडी बाँध्दा त्यसले पक्कै पनि फाइदा गर्नेछ, हामीलाई त्यस्तो लाग्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ प्रियङ्का एमबी र उपासना सिंह ठकुरीको सिनेमा इन्डस्ट्रीमा भविष्य कस्तो होला? कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यो वर्ष नै नायिका सुहाना थापा नेपाली फिल्म इन्डस्ट्रीमा भित्रँदैछिन्। चलचित्र ए मेरो हजुर 3 जो चैतको 29 गतिबाट रिलिज हुँदैछ र यो सिनेमामा पनि नायिका सुहाना थापाको जोडीको रूपमा नायक अनमोल केसी रहेका छन् र अनमोल केसीको अर्को सिनेमा रिलिज हुनेछ चैतको 29 गते। सुहाना थापा जो नायिका झरना थापाकी छोरी हुन् र सुहाना थापाको बारेमा अनमोल केसीले भनेको भनाइ तपाईँलाई हामीले केही समय अगाडि प्रस्तुत गरेका थियौँ कि सुहाना थापाको कामलाई लिएर नायक अनमोल केसी अत्याधिक मात्रामा खुसी देखिएका छन् र उनले नेपाली फिल्म इन्डस्ट्रीमा आफूले काम गरेका नायिकाहरूमा सबैभन्दा पावरफुल अभिनय गर्ने नायिकाको रूपमा सुहाना थापालाई हेरेको पनि बताएका छन्। त्यस कारणले गर्दा पनि सुहाना थापाको जुन खालको एउटा हाइप छ, त्यो हाइपले उनी लामो रेसको घोडा बन्नेछिन् भन्ने हामीलाई लागेको छ, किनकि सुहाना थापाले नेपाली फिल्म इन्डस्ट्रीमा एक प्रकारले उनको ब्लडमै अभिनय रहेको छ। त्यसपछि उनले जुन खालको प्रमोसन र हाइप पाउनेछिन् त्यसले पनि उनलाई ठूलो मद्दत गर्नेछ भने अर्कोतिर उनको जुन खालको अभिनय छ, नायक अनमोल केसी नै प्रभावित भइसकेको अवस्था हो। त्यस कारणले गर्दा पनि सुहाना थापा नेपाली फिल्म इन्डस्ट्रीमा यो वर्ष धमाका मचाउन आउँदैछिन् भन्ने हामीलाई लागेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ नेपाली फिल्म इन्डस्ट्रीमा आउन लागेका यी नायिकाहरू जो हामीले सम्भावना देखेका छौँ र यहाँ प्रस्तुत गरेका छौँ, यी नायिकाहरू नेपाली फिल्म इन्डस्ट्रीमा कति लामो अगाडि बढ्ला न तपाईँलाई यी मध्ये कुन चाहिँ नायिकाले धमाका मचाउँछन् भन्ने लाग्छ? कृपया तपाईँले हिट नेपालको यो च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यी बाहेक अन्य थुप्रै नायिकाहरू यो वर्ष नेपाली फिल्म इन्डस्ट्रीमा भित्रँदैछन्, जसलाई नेपाली फिल्मका मेकरहरूले यो वर्ष फिल्म इन्डस्ट्रीमा ल्याउँदैछन्। अब उनीहरूको जुन खालको अभिनय, जुन खालको उनीहरूको प्रस्तुति रहनेछ, त्यो प्रस्तुतिले पक्कै पनि एक प्रकारको हाइप त क्रिएट गर्ला, तर उनीहरू कति अगाडि बढ्नेछन् त्यो भोलिको कुरा हो। तर नेपाली फिल्म इन्डस्ट्रीले यो वर्ष साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यस्तै गरी सृष्टि श्रेष्ठ, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ पूजा शर्मा जस्ता नायिकाहरू जन्माओस्, यो वर्ष फेरि पनि जन्माओस् त्यस्ता नायिकाहरू, हामी यति नै कामना गर्छौँ। र नेपाली फिल्म इन्डस्ट्रीमा जुन खालको नायिकाको खडेरी देखिएको छ त्यो खडेरी पूर्ति होस्, हाम्रो यति मात्र भनाइ हो। तपाईँलाई आजको हिट नेपालको रिपोर्ट मन पर्यो भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। जे हिट त्यही फिट।